पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। तपाईँ जे काम गर्नुहुँदैछ एकदम सफली गर्नुहोस् सर। तपाईँले जे गर्नुहुँदैछ यो हामी सबैको लागि गर्नुहुँदैछ है।
नमस्कार सम्पूर्णमा, म सुरज तामाङ, आइजिजिएफ घुम जोरबङ्गला समष्टिको सभापति। र आज विशेष हजुरहरूको सामु आउनुको मुख्य कारण चाहिँ के थियो भने, विगत केही दिनमा घुम जोरबङ्गला समष्टि अन्तर्गत पर्ने आलुबारी जङ्गलबस्तीमा श्रीमान चिफ कोअर्डिनेटर अजय एडवर्डज्यूको भ्रमण थियो, भिजिट थियो है। र धेरै दुःख यस गाउँमा, 80-90 घर भएको गाउँमा पनि एउटा समाजघर, एउटा कम्युनिटी हलधरि नभएको दुःख। किन यो घुमदेखि यहाँनिर 1, 2, 3 किलोमिटर टाढोमा एउटा कम्युनिटी हल नहुनु भनेको एकदमै दुर्भाग्यको कुरो। र गाउँवासीले, सरसमाजले अजय एडवर्ड सरप्रति एउटा गुहार चढाएको थियो, एउटा चिठी चढाएको थियो। त्यसकै फलस्वरूप आज लगातार 15 दिन पनि नबित्दा नबित्दै उहाँले आफ्नो क्षमता अनुसारले जति जे सकाउँछु म गर्छु भनेर समाजसँग मिलेर आज यस कार्यलाई आज शिलान्यास गरेर पूजापाठ गरेर हामीले सुरु पनि गऱ्यौँ। जेसिबीले आफ्नो काम गरिरहेको छ ग्राउन्ड लेभल। र धेरै चिठी चपेटा समाजको हामीले यहाँ दाजुहरूसँग बुझ्दा, दाजुहरूसँग बस्दा धेरै चिठीहरू दिएको रहेछ, जसमा रिसिभ कपीहरू है, यो क्षेत्रीय सभासदहरूलाई धेरैपल्ट आएर उहाँहरूले गरिदिन्छु, बनाइदिन्छु भनेर भनेको थिएछ। र भोटको टाइममा मात्रै उहाँहरूले बनाइदिन्छु भन्ने, र भोट सकेपछि आज सभासद भएको 3 वर्ष बितिसक्दा पनि उहाँकै समष्टिमा एउटा समाज घरधरी नहुनु भनेको एकदमै दुर्भाग्यको कुरो हो। उहाँले त जहीँ तहीँ माइकमा बोलिहिँड्छ नि है, हामी सत्तामा छौँ, यो गर्छौँ, त्यो गर्छौँ, तर उहाँकै समष्टिमा, उहाँको घरदेखि 7 किलोमिटरको टाढो यो बाटो, उहाँकै समष्टिमा एउटा सार्वजनिक भवनधरि छैन। उहाँलाई चिठी चढाएको रिसिभ कपीहरू पनि छ र उहाँ स्वयंले आएर वचन दिएकोहरू, धेरैपल्ट वचन दिएकोहरू पुरा नभएको कामहरू धेरै छ। र समष्टिबाट हामीलाई विभिन्न जग्गाबाट फोन आउँदैछ, जसमा उहाँले वचन दिएको काम पनि पुरा नभएको, हामीलाई गुहार चढाएको। आज यहाँ मात्रै होइन, घुम जोरबङ्गला समष्टिमा यहाँ जङ्गलबस्ती, आलुबारी जङ्गलबस्तीमा मात्र होइन, तुमसुङमा देखिहाल्नुभयो गोर्खाल्यान्ड ब्रिज, यत्रो ठुलो काम है, जो यहाँको क्षेत्रीय सभासदले अजय एडवर्डज्यूलाई गाली मात्र गर्नुहुन्छ, तर उहाँै अजय एडवर्डज्यूले उहाँकै समष्टिमा धेरै कामहरू गरेको छ। यो जङ्गलबस्तीमा कम्युनिटी हल सुरु भयो, खासमल 2 नम्बरमा कम्युनिटी हल, साथसाथै बाटोको काम सुरु हुँदैछ, आजबाटै सुरु पनि भयो। र बोलीमा मात्र होइन, भाषणले मात्रै होइन, कार्यले जित्नुपर्छ, कामले जित्नुपर्छ, आफ्नो कर्मले जित्नुपर्छ भन्ने म उहाँलाई सन्देश दिन चाहन्छु। र धेरै वचनहरू दिएको थियो यस क्षेत्रमा पनि, जङ्गलबस्तीमा, र उहाँले पुरा गर्नु नसकेको, उहाँ स्वयं पनि नआइदिएको है, जनताले गुनासो पोखाए, हामीलाई गुनासो पोखाए। फलस्वरूप हामीले जे उहाँलाई जति सक्छौँ हामी गरिदिन्छौँ भनेर आजबाट यस कार्यको पनि हामीले सुरुवात गरेको छौँ र 1-1.5 महिनामै हामी यो कम्युनिटी हल बनाएर पनि रेडी गरिदिनेछौँ। किन धेरै दुःख थियो यहाँ है, धेरै अरू समस्याहरू छ, यो बाटोको समस्याहरू छ। हामी बिस्तारै बिस्तारै जति सक्छौँ, ढाँट्ने कामै छैन, आज यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने कामै छैन, जति सक्छौँ खुल्लाले भनिदिने हो, हामी यो सक्ने त्यो कार्य गर्छौँ गर्छौँ। उहाँहरूले जस्तो ढाँटेर है यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने हाम्रोमा छैन। जति सक्छौँ हामी जनतालाई आश्वस्त विश्वस्त गर्न चाहन्छौँ। हामीले जति वचन दिएका छौँ हामी पुरा गर्छौँ गर्छौँ है। र यहाँबाट म सम्पूर्ण मेरो घुम जोरबङ्गला समष्टिको जति पनि बुथहरू छ, जति पनि शाखाहरू छ, हजुरहरूलाई निवेदन गर्न चाहन्छु कि अब आयो हजुरहरूको घर दैलोमा सभासद पनि आउँछ, विभिन्न पदमा भएका राजनीतिक दलहरू पनि आउँछ, यो बनाइदिन्छु त्यो बनाइदिन्छु भनेर। र यसपल्ट चाहिँ नझुक्किनुहोस्, उहाँले आएर नरिवल पनि फुटाइदिनुहुन्छ, यसपल्ट चाहिँ नझुक्किनुहोस्, बिन्ती छ हजुरहरूलाई है। भोट सकेपछि हजुरहरूलाई युज मात्रै गरेको हुन्छ, हजुरहरूको भोट फकाएको मात्रै हुन्छ। गरिदिन्छ भने आजैबाट सुरु गर, अन्त भोट हालिदिन्छु भनेर डाइरेक्ट भनिदिनुहोस् हजुरहरूले। र यसपालि चाहिँ मेरो समष्टि नझुक्किदिने है, म तपाईँहरूलाई निवेदन गर्दछु। र सम्पूर्ण जङ्गलबस्ती, आलुबारी जङ्गलबस्तीलाई धेरै धेरै बधाई दिन चाहन्छु। र उहाँहरूले आँट्नुभयो, हामी एउटा आँट बनेर उभिएको छौँ।
र उहाँहरूलाई विश्वस्त गराउन चाहन्छु कि हामी हजुरहरूसँगै उभिएर, हजुरहरूसँगै श्रम गरेर हजुरहरूको यो दुःखलाई अलिकति भए पनि हामी दुःखमुक्त बनाउने कोसिस गर्नेछौँ। धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई।
आशिष आउँछ है, परिवार परिवार समान।
यो पहिला यो यति काट्छ हो, काटेर यो लेभल गरेर त्यहाँसम्म चाहिँ।
समाजहरू मिलेर आज एउटा समाज घर, यहाँको समाजहरू मिलेर, यहाँको सेक्रेटरी, यहाँको प्रेसिडेन्ट अनि गाउँलेहरू सबैले कति ठुलो काम, यहाँ दिदीहरूले आफ्नो जमिन दिएर, यहाँ बडाहरूले आफ्नो जमिन दिएर, होइन, अनि मैले पनि अलिअलि उहाँहरूसँग, उहाँले ढुङ्गा बलुवा एकत्रित गरेको छ। हामीले अब जेसिबी, सिमेन्ट, रड सघाउँछ। यसरी नै एउटा शिलान्यास गर्नु पनि मजा आउँदो रहेछ क्या। त्यो नरिवल फुटायो, इलेक्सनको अगाडि एक्टिङ गर्यो, यो समाज घर बनिन्छै बनिन्छ है। यो समाज घर सँगसँगै मुनिको इन्टेक ब्रिज है, तल बाँसघारीको ब्रिज, त्यहाँ मिरिक, त्यो बुङकुलुङको यतापट्टि जुन चाहिँ आजसम्म कालो पानी छ त्यहाँको ब्रिज है, सामसिङको एरियामा, कालिम्पोङ एरियामा जुन चाहिँ हामीले ब्रिज गरेको छ, एकैचोटि गर्नु सक्दैन, किनभने हाम्रोमा त्यो खाले पैसा छैन। तर जे गर्छौँ हामी, समय लाग्छ होला, तर हामीले जे वचन दिएको छ बिस्तारै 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 गर्ने है। अनि भोलि जनताले र ईश्वरले अनि दैवले हामीलाई त्यो जग्गामा पुग्यो भने, होइन, आफ्नो गोजीको पैसा मात्रै होइन, आफ्नो परिवारको त्याग मात्रै होइन, यो गाउँलेहरूको श्रमदान मात्रै होइन, तर भोलिको दिन सरकारको जुन चाहिँ गरिबभन्दा गरिबको लागि, समाजहरूको लागि है, हाम्रो छोराछोरीको लागि जुन चाहिँ पैसा आउँछ, त्यो ठिक जग्गामा हामीले गर्नु सक्यो भने दार्जिलिङ कस्तो भएर जान्छ होला। यहाँ बाजे मेरो बाबासँग पहिला 66 इयर्स, 1970मा मेरो ड्याडी, म जन्मेको थिएन, म 74मा जन्मेको है। मेरो बाबा इन्जिनियर काम गर्नुहुन्थ्यो म्युनिसिपालिटीमा, इलेक्ट्रिक। त्यति बेला उहाँ गएर यो एरिया म्युनिसिपालिटी पर्थेन रहेछ, ट्रान्सफर्मर डल्लैलाई दिनु सकेन रहेछ, तर दुई घरलाई चाहिँ, बाजेको घर र मुनिपट्टि एउटा घरलाई चाहिँ मेरो ड्याडी म्युनिसिपालिटी हुँदाखेरि बत्ती दिएको थियो अरे। अनि आज 66 इयर्स पछि छोरा आएर यही गाउँलेहरूसँग, यही बाजे 88, 89 पुगेको रहेछ। फेरि अलिकति भए पनि यो सानो काम गर्दाखेरि बाबाको धेरै याद आयो। अनि बाबाको नाममै भए पनि यो काम चाहिँ हामीले गर्नैपर्छ। अनि पछि यो बाटो हामीले सोचेको छ, दार्जिलिङ एक्सप्यान्ड गर्नुपर्छ है। अनि यो बाटो तल हाइवे पनि पुग्ने काम हामी गर्छौँ। Thank you very much. ल, ओके।